लु त साथीहरू, अहिले भने चाहिँ हामी चाहिँ ग्राउन्डमा आइसकेको छौँ। ग्राउन्डमा चाहिँ आज चाहिँ फुटबल फाइनल थियो नि त, र फुटबल फाइनलको लागि चाहिँ हामी सबैजना आएका छौँ। मान्छे चाहिँ यति धेरै भिड छ कि जसमा कि 15 अगस्तको याद आयो है त यो मान्छेको भिड देख्दाखेरि चाहिँ हो। र 15 अगस्तमा पनि यस्तै भिड हुने गर्थ्यो र आज धेरै वर्ष पछाडि चाहिँ अलगढामा चाहिँ गोल्ड कप सुरु भएको थियो। गोल्ड कप सुरु भएर पनि आज चाहिँ फाइनल थियो र फाइनलको दिन चाहिँ लु जाउँ न त एकछिन भनेर हामी चाहिँ र गोली हेर्नु आयो। र गोली हेर्नु आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ एकजना अविनाश तामाङ जो भाइ हुनुहुन्छ उहाँ आउनुभएको रहेछ र उहाँसँग फोटो खिच्ने चाहिँ नानीहरूको धेरै भिड थियो क्या त। सो मैले चाहिँ खिचिनँ र मैले चाहिँ यसो भिडियो मात्रै गरेको र उहाँ अविनाश भाइ आउनुभएको रहेछ। र फुटबल सुरु हुन लागिरहेको थियो र फुटबल सुरु हुन अघि चाहिँ आजका हाम्रा सभापति हुनुहुन्थ्यो रुदेन सादा लेप्चा हुनुहुन्थ्यो र उहाँलाई चाहिँ ब्यान्डको साथमा है, ब्यान्डको साथमा उहाँलाई स्वागत गरियो भने आजका हाम्रो फुटबल पनि यसरी सुरु भयो। फेरि फुटबल सुरु हुनभन्दा अगाडि चाहिँ हामी सबैजनाले यसरी राष्ट्रिय गान सुरु गरेर फुटबल सुरु गरियो। र हामी चाहिँ फेरि बिजनबारीको टिम भएर बिजनबारीलाई सपोर्ट गर्दै कराउँदै थियौँ।
भएन गोल चाहिँ, तर ब्याक पेन भयो। ट्राई चाहिँ गर्दैछ है सिक्किमले। लैजा, 17 नम्बर लैजाऊ। देख्ने होइन है उता त। के खेलै खेले जस्तो देख्छ।
सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी आयोजक मण्डली यहाँहरूलाई सविनय अनुरोध गर्दछौँ। समय
4:30मा यस्तो भइसक्यो, फुटबल फाइनलको उयो सकेको छैन है। भर्खर हाफ 10 भएको छ। 4:30मा।
केही क्षणमा फेरि
हामी चाहिँ भाग्यो, पानी यस्तो डरलाग्दो आउनु आँट्यो है। सो हामी चाहिँ घर भाग्यो अब। यहाँ आँधीबेरी आउनु आँटिसक्यो, तुफान आउनु आँटिसक्यो। त साथीहरू के हुन आँट्यो, कस्तो डरलाग्दो भइसक्यो, अन्धकार भयो। र हामी चाहिँ भाग्यो, गोली सोली मारा गोली, हामी चाहिँ भागेको अब आँधीबेरी आउनु। ए हामी चाहिँ आइपुग्यो। यस्तो भयो दिन चाहिँ, आयो हावापानी चाहिँ। ओइ असिना आयो, आमा यता आउनु आमा। ओइ असिना आयो, हात पनि बिजोग। असिना आयो कत्रो कत्रो। आमा छोडिदिनु नि भिज्छ भनेर। लाइटिङ भयो पुरा, असिना पऱ्यो।
चाहिँ फेरि कस्तो उज्यालो दिन भयो होइन। हामी घरमा आएर चाहिँ फेरि दिन उग्रियो होइन साथीहरू। र हामीले सुन्दामा चाहिँ कसले जित्यो अरे भाइ? बिजनबारीले जित्यो भनेको सुन्यो गाइस। गोली चाहिँ दिन हेर्नुहोस् न फेरि यस्तो भएको छ है।